किन संसद विघटन गर्नु पर्यो? अरू थुप्रै कुरा छोडिदिनुहोस्, यही किचकिच, यही झमेला, पार्टीभित्रै सधैँ हिँड्न खोज्यो खुट्टा समाउने, हिँड्न खोज्यो अल्झाउने, हिँड्न खोज्यो धराप थाप्ने, हिँड्न खोज्यो अल्झो लगाउने, अल्झाउने। देशकै समय, देश हाँक्नु पर्ने बेलामा, देशलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्न नदिने, सरकारलाई गतिशील ढङ्गले हाँक्नु पर्ने पार्टी, त्यो पार्टी अल्झिनु पर्ने केमा भन्दा दिनै पछिका गफ फिट्नेहरूका कुरामै अल्झिनु पर्ने। उनीहरू गफ फिटेर बस्छन्, त्यसैमा अल्झिनु पर्ने। दिनै पछि बैठक चाहिने, बैठक चाहियो, बैठक बस्नु पर्यो, बैठक बस्नु पर्यो, बैठक चाहियो, बैठक चाहियो। हामी सधैँ बैठकै बसिराख्यौँ भने के हुन्छ हालत? बैठकै मात्रै बसिरहने होइन, आवश्यक निर्णय गर्ने, जनताका बिचमा जाने, प्रचार प्रसार गर्ने, सङ्गठन गर्ने, जनतालाई सचेत बनाउने अभियानमा लाग्ने, काममा लाग्ने। आज दुनियाँ गतिशील छ, अत्यन्तै गतिशील। त्यसकारण धेरै लामा लामा बैठकहरू गर्ने होइन, एकदम तयारी साथ छोटा छोटा बैठक गर्ने र गतिशील ढङ्गले अगाडि बढ्ने त्यो काम गर्नुपर्छ। नेतृत्व आफै आफ्ना उद्देश्यहरूमा, आफ्ना गन्तव्यमा स्पष्ट हुनुपर्दछ। नेतृत्व आफै ती गन्तव्यमा पुग्ने सही विचारहरू, त्यसको निर्क्योल कसरी गर्ने, समसामयिक विषयहरू, परिस्थितिको विश्लेषण कसरी गर्ने, ठिक ढङ्गले र अगाडि कसरी बढ्ने, त्यस कुरामा स्पष्ट हुनुपर्दछ। अनि आम साथीहरूले नेतृत्वमा विश्वास गर्नुपर्दछ। लडाइँमा कमान्डरमाथि विश्वास गरिएन भने, कमान्डरले कसरी अगाडि बढ्ने भन्ने स्पष्टता भएन भने, कमान्डर स्पष्ट हुनुपर्दछ यो लडाइँ कसरी लड्छु भन्ने कुरा। र त्यसै गरेर हाम्रो बाटोमा हामी स्पष्ट छौँ। जनतामा सार्वभौम सत्ता छ, सार्वभौम जनताका बिचमा हामी जान्छौँ। सार्वभौम जनतालाई गलत विचारबाट दुष्प्रभावित हुन नदिन, जनतालाई भ्रममा पर्न नदिन, जनतालाई भ्रमबाट मुक्त गर्न हामी शिक्षण अभियान, प्रचार अभियान, सचेतना अभियान, जागरण अभियानहरू सञ्चालन गर्छौँ। कृष्ण मैनालीले भन्नुभएछ, अब केपी ओलीको हालत सीपी मैनालीको जस्तो हुन्छ भनेर। उहाँलाई धन्यवाद छ। उहाँका आफू बाहेक चारवटा भाइ छन्, त्यसमध्ये माइलै भाइसँग मलाई चाहिँ नि जोड्नु भएछ, माइलै भाइको जस्तो हुन्छ भनेर। हेर्नु होला, 2-4 दिनपछिदेखि अहिले उहाँहरूलाई कत्रो आपत परिसक्यो। अस्तिकै दिन एउटालाई अध्यक्ष कि सभापति के बनाइसक्नु, कस्तो हतार, हाताहाती चाहियो, नग्दा नग्दी चाहियो भन्दै हुनुहुन्थ्यो। अस्तिकै दिन लिनुभएछ नग्दा नग्दी, हाताहाती लिनुभएछ। उधारो हुन्न, उधारो हुन्न भन्दै हुनुहुन्थ्यो। अस्तिका दिन नग्दा नग्दी हाताहाती लिएर छोड्नुभएछ। सभापति भएर गचक्क बसिराखेका मुस्कुराएर। बल्ल मेरो सपना साकार भयो। बाबा के रहेछ हाताहाती भनेको त? त्यो मैले अस्ति नै भनेकै थिएँ, हाताहाती हाताहाती भन्नु त तेस्रो अध्यक्ष खानुहोस् भनेर। आखिर उही दोस्रैमा हो। म उहाँहरू अहिले पनि भन्दै हुनुहुन्छ के कसो कसो भन्दै हुनुहुन्छ, फेरि पनि दोस्रै न हो। जनयुद्धको नेतृत्व गरेको हुँ भन्ने प्रचण्ड खुल्ला भइसक्दाखेरि नारायण काजी भन्ने मान्छे अन्तर्वार्ता दिँदा कति डराएका होलान्। प्रचण्ड खुला भइसके, त्यसका कमान्डर रामबहादुर थापा बादल खुला भइसके, पर्दा पछाडिबाट यस्तो गरेर हात घुसारेर हात मिलाउने मान्छे उतै छ। पर्दा पछाडि मान्छे हात मात्रै अगाडि सारेर हात मिलाउने। टेलिभिजनलाई अन्तर्वार्ता दिँदा पर्दा टाँगेर अन्तर्वार्ता दिने।
गोलीका पर्रा छुटिरहेका बेला जनता सडकमा उत्रिएर यत्रो परिवर्तन ल्याए, भूमिगत हिँडेर यत्रो परिवर्तन ल्याए, ज्यान जोखिममा राखेर यत्रो परिवर्तन ल्याए। परिवर्तन ल्याइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि एउटा मान्छे पर्दाभित्रबाट हात निकाल्छ, एउटा मान्छे पर्दाभित्रबाट इन्टरभ्यू दिन्छ, उसको नेतृत्वमा आन्दोलन कठै गर।
प्रतिगामी शक्तिहरू कम्युनिस्ट पार्टीलाई विभाजन गर्न उनीहरू सफल भएका छन्। किन उनीहरूको रणनीति थियो, जुन दिन हामीले एउटा एकीकृत पार्टीको निर्माण गर्यौँ त्यही दिन यो पार्टीलाई पुनः विभाजन गर्न उनीहरूले रणनीति तयार पारेका थिए। र यहाँसम्म आउँदाखेरि झन्डै 3 वर्ष पनि पुरा नहुँदै चाहिँ उनीहरूको त्यो रणनीति लगभग सफल भएको देखिन्छ। प्रतिनिधि सभाको विघटन गर्ने चाहिँ त्यो एकदम क्रान्तिकारी अग्रगामी कदम थियो भन्ने कुरामा दृढतापूर्वक चाहिँ हामीले त्यसको समर्थन गर्न जरुरी छ। जनताको बीचमा फेरि एउटा नयाँ अभियान स्थायित्वको निम्ति, एउटा स्थिर सरकारको निम्ति हामी फेरि एउटा नयाँ अभियानमा एउटा नयाँ जनादेश लिन जाने, जो हिजो जनताले दिएका थिए तर त्यसलाई प्रतिगामी शक्तिहरूले चाहिँ प्रतिनिधि सभालाई चाहिँ एउटा स्थायित्वको स्थिरताको संयन्त्र होइन कि त्यसलाई अस्थिरता जन्माउने संयन्त्रमा जो बदलिए चाहिँ अब यसको राजनीतिक औचित्य सिद्धिसकेपछि ठिक यहीँनिर एउटा प्रश्न उठ्छ कि हाम्रा कमरेडहरू जसले आफूलाई गणतन्त्रवादी सङ्घीयतावादी भन्नुहुन्छ, कतै यो निरङ्कुश तन्त्र ल्याउने रणनीतिक जालमा त उहाँहरू फस्नु भएन भन्ने एउटा ठुलो आशंका अहिले हाम्रा केही कमरेडहरूको गतिविधिहरूले चाहिँ त्यो प्रकट गर्छन्।
पार्टी कामको संयोजन गर्ने सन्दर्भमा सुदूरपश्चिमका निमित्त सुदूरपश्चिमको पार्टी कामको संयोजन गर्ने जिम्मेवारी कमरेड खगराज भट्टलाई, सरी लेखराज, सरी है, कमरेड लेखराज भट्टलाई, लुम्बिनी प्रदेशको पार्टी कामको संयोजन गर्ने जिम्मेवारी कमरेड शङ्कर पोखरेललाई, बागमती प्रदेशको पार्टी कामको संयोजन गर्ने जिम्मेवारी कमरेड ईश्वर पोखरेललाई, उपत्यकाको पार्टी कामको संयोजन गर्ने जिम्मेवारी कमरेड कृष्णगोपाल श्रेष्ठलाई, कर्णाली प्रदेशको पार्टी कामको संयोजन गर्ने जिम्मेवारी कमरेड मणि थापालाई, 1 नम्बर प्रदेशको पार्टी कामको संयोजन गर्ने जिम्मेवारी कमरेड सुभाष चन्द्र नेम्बाङलाई, 2 नम्बर प्रदेशको पार्टी कामको संयोजन गर्ने जिम्मेवारी कमरेड सत्यनारायण मण्डललाई, गण्डकी प्रदेशको पार्टी कामको संयोजन गर्ने जिम्मेवारी कमरेड पृथ्वी सुब्बा गुरुङलाई र जनवर्गीय सङ्गठनहरूको संयोजन गर्ने जिम्मेवारी कमरेड टोपबहादुर रायमाझीलाई प्रदान गर्ने निर्णय गरेको कुरा पनि म पुनः स्मरण गर्न चाहन्छु। र त्यसै गरी केन्द्रीय कमिटीको बैठक बसी नरहेको अवस्थामा केन्द्रीय कमिटीका तर्फबाट गर्नुपर्ने कामहरूका निमित्त केन्द्रीय कमिटीको यस बैठकले स्थायी कमिटीलाई अधिकार प्रत्यायोजन गर्ने निर्णय पनि चालु बैठकबाट गरिएको बेहोरा म निवेदन गर्दछु।